हेलो साथी नमस्ते। आज गणतन्त्र दिवस। मल्लरानी गाउँपालिका वडा नम्बर ३ ले गणतन्त्रको दिवसको अवसरमा तथा सगरमाथा दिवसको अवसरमा पारेर चाहिँ प्युठानको पर्यटकीय क्षेत्र बुकी डाँडामा चाहिँ पर्यटन प्रवर्धन विशेष कार्यक्रम चाहिँ आयोजना गरेको हुँदा हामी पनि चाहिँ एमपी भ्लग्सको टिम चाहिँ त्यहाँ जाँदैछ साथीहरू। आमन्त्रणा गरेको हुँदा चाहिँ हामी जाँदैछौँ चाहिँ कहाँ भन्दा त बुकी डाँडा। समुद्री सतहदेखि 1810 मिटरको उचाइमा रहेको बुकी डाँडा यस्तो रमाइलो छ साथीहरू। हामीले चाहिँ तपाईँलाई ड्रोन सटहरू देखाउनेछौँ त्यहाँ गएर। अनि सदरमुखाम खलङ्गा, प्युठानको सदरमुखाम खलङ्गाबाट चाहिँ 6 किलोमिटर चाहिँ टाढा कालोपत्रे जुन चाहिँ देख्नुभएको छ, गाडीमा पनि हामी चाहिँ जाँदैछौँ। यस्तै यही कालोपत्रे यही बाटो हो। 6 किलोमिटर चाहिँ टाढा सदरमुकामदेखि रहेको बुकी डाँडा एकदम मनोरम दृश्य। अनि त्यसपछि गएर हावा, चिसो हावापानी, यस्तो रमाइलो दृश्यहरू हामी चाहिँ देखाउन गइरहेका छौँ। हामी चाहिँ तपाईँलाई ड्रोन सट देखाउनेछौँ, वरिपरिको दृश्य देखाउनेछौँ, बस्तीहरू देखाउनेछौँ। हामीसँग चाहिँ जोडिरहनुहोला। र चाहिँ यो चाहिँ कार्यक्रम आज गणतन्त्र दिवसको अवसरमा चाहिँ मल्लरानी गाउँपालिका वडा नम्बर ३ ले चाहिँ आयोजना गरेको कार्यक्रममा पनि हामी चाहिँ समावेश हुनेछौँ। अब सुरु गरौँ उतैतिरको साथीहरू, हामी लागौँ बुकी डाँडातर्फ। मेन रोडलाई छोडेर थोरै माथि उक्लियौँ भने हामी आउँछौँ बुकी डाँडा। बुकी डाँडा नजिकै पनि बाइकहरू लिन सकिन्छ, सानो गाडीहरू लिन सकिन्छ। साइडमा चाहिँ बाटो देख्नु भएको छ र यो चाहिँ बुकी डाँडा। माथि अलिअलि देख्नुभएको चाहिँ त्यो झन्डा हो। यो चाहिँ सुरुको दृश्य हो साथीहरू। हामी आउँदै गर्दा बिहानी पखको दृश्य हो। पानी आउन आउन लागेको छ, एकदम चिसो गरेको छ यहाँ। यहाँको मौसम चाहिँ एकदम चिसो छ। हामीले चाहिँ तपाईँलाई चाहिँ सुरुको यो भिडियो देखाउन गइरहेका छौँ। हामी जुन बाटो आएका थियौँ त्यही बाटो सँगसँगै।
हेलो गाइस, हामी चाहिँ अब बुकी डाँडामा आएर कहाँ जाँदैछौँ रे? अब के खान?
काफल खान।
काफल खान। ल हाम्रो टिम चाहिँ काफल खान जान लाग्छ ल।
ट्याक्क हाम्रो टिम काफल खान।
हजुर हामीले ल्याइदिन्नौँ, हामीले आफै खाएर आउने, जाने भए हिँड्नु छौँ।
काफल लिएर आउँछ।
ल हामी चाहिँ काफल खाने टोली लाग्यो बुकी डाँडा उता पारीमा।
ल हामी चाहिँ अब काफल टिप्न।
फाइनली चाहिँ काफलको बुटामा आइयो। जाउँ खान्छौँ
ल हामी चाहिँ काफल खान आइयो। एउटा दुइटा रहेछ है।
रहेछ त अलिअलि काफल त
ल हाँगा चाहिँ भात्नुहुन्न है हामीले। उता
चोरले। फाइनली काफल खाना चाहिँ आइयो है। हाम्रो टिम यही बुटमै छौँ हामी अहिले। एकदम चाहिँ पाकेको रहेछ। यदि तपाईँ पनि चाहिँ काफल खान चाहनुहुन्छ भने बुकी डाँडामा देखि अलिकति मुनि पाइ चाहिँ काफलको बुटो छ है। बुटो छ भन्दा नि बुटाहरू छन्, थुप्रो बुटाहरू छन्। अनि टेस्टी काफल, टेस्टी छ काफल। हामी बुटैमा छौँ अहिले। सबै यहाँदेखि देखेको यो पुरै नै काफल हुन् कि नि। यो पारी देख्नुभयो, यो बुटा चाहिँ काफलका बुटा हुन्। कस्तो लाग्यो बुकी डाँडाको काफल?
एकदम मिठो लाग्यो, यति आनन्द लाग्यो कि यहाँ कुरै नगरौँ, किनकि आफ्नो गाउँघरको लोकल टक्क अर्ग्यानिक।
मिठो छ। तर यिनी सबै बुटा चाहिँ काफलका हुन् है। चोडियो, खाइयो, रमाइयो। जे होस्, बुटीमा चढेर खाएको मैले पहिलोचोटि यो काफल, अहिलेसम्म खाएको थिएन, पहिलो अनुभव।
ल ठिक छ, यो समयले जुरायो, साथीभाइको भेटघाटले जुरायो। त्यही त हो नि, काफल पाकेको हामीले त काफल खाइसक्यौँ साथीभाइसँग। कान्छी तिमीले छौ कि छैनौ चाखेको छैनौ भने अब मल्लरानी बुकी डाँडातिर सर घुमाउली।
के छ यो काफल बाँड्दै हामीले
ल काफल खाइराखेको छ चट्ट ल लिम लिम। यही त हो साथीभाइ भतिजाहरू ट्याक्क आज काफल मल्लरानी बुकी डाँडामा सर।
झिकौँ झिकौँ झिकौँ। दाना दाना काफलको
अनि ल
दाना दाना टेस्ट छ यार।
अनि
म आफै चढायो त नि।
पाक छ पाक, राम्रो छ टक्क काफल।
हामी चाहिँ काफल खाएर थोरै माथि बुकी डाँडामा आयौँ। यो चाहिँ बुकी डाँडाको दृश्य हो। अब कार्यक्रम साथीहरू एकछिनपछि सुरु हुन गइरहेको छ। त्योभन्दा पहिला हामीले चाहिँ तपाईँलाई थोरै बुकी डाँडा घुमाउनेछौँ।
बुकी डाँडाको परिसर केही समय घुमिसकेपछि हामी चाहिँ मल्लरानी गाउँपालिका वडा नम्बर ३ ले राखेको कार्यक्रममा चाहिँ सहभागी भयौँ र चाहिँ यहाँ स्वागत गीत पनि रहेछ साथीहरू। अनि यस कार्यक्रम सिद्धाइसकेपछि हामी चाहिँ नास्ता पानीतर्फ लाग्यौँ। यहाँ चाहिँ नास्ताको व्यवस्था पनि गरेको रहेछ। मल्लरानी गाउँपालिका वडा नम्बर ३ ले गणतन्त्र दिवस तथा सगरमाथा दिवसको अवसरमा पारेर चाहिँ प्युठानको पर्यटकीय क्षेत्र बुकी डाँडा भनौँ है, यो जुन देख्नुभएको छ यो बुकी डाँडा पर्यटन प्रवर्धन विशेष कार्यक्रम गरेको हुँदा चाहिँ हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भन्दा बुकी डाँडामा छौँ र चाहिँ अहिले हामी के गर्दैछौँ, नास्ता पानी गर्दैछौँ। तपाईँले चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ है साथीहरू। अब हामी चाहिँ लामो समय नलिएकन चाहिँ फर्कने तयारीमा गर्नेछौँ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र जाँदा जाँदै भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै अहिलेको भिडियो यत्तिकै। बाई, अर्को भिडियोमा फेरि भेटौँला। हामी लाग्यौँ अब घरतिर।